ओम शान्ति। आज 7/2/2025 माघ 25 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमीले हिँड्दा डुल्दा यादमा रहने अभ्यास गर्नु छ। तिमीले हिँड्दा डुल्दा यादमा रहने अभ्यास गर्नु छ। ज्ञान र योग यिनै मुख्य दुई चीज हुन्। ज्ञान र योग यिनै मुख्य दुई चीज हुन्। योग अर्थात याद, योग अर्थात याद। मीठे बच्चे, तिमीले हिँड्दा डुल्दा यादमा रहने अभ्यास गर्नु छ। ज्ञान र योग यिनै मुख्य दुई चीज हुन्। योग अर्थात याद, हैन। आज बाबा बच्चाहरूलाई भन्दै हुनुहुन्छ कि बच्चे याद गर, हैन, हिँड्दा डुल्दा कर्म गर्दा यादमा रहनेको अभ्यास गर। ज्ञान र योग नै के छ हाम्रो लागि मुख्य दुई चिज छ, हैन। योग मतलब शिव बाबाको याद। प्रश्नमा छ, होसियार बच्चाहरूले कुन चाहिँ बोली मुखबाट बोल्न सक्दैनन्? होसियार बच्चाहरूले कुन चाहिँ बोली मुखबाट बोल्न सक्दैनन्? कुन बोली?
हामीलाई योग सिकाउनुहोस् भन्ने होसियारी बच्चाहरूको मुखबाट निस्किँदैन।
योग सिकाउनुहोस् भन्ने बोली बच्चाहरूले बोल्न सक्दैनन्। उत्तरमा छ, हामीलाई योग सिकाउनुहोस्, हामीलाई योग सिकाउनुहोस्, यो बोली होसियार बच्चाहरूले बोल्न सक्दैनन्। यो बोली होसियार बच्चाहरूले बोल्न सक्दैनन्। बाबालाई याद गर्न पनि सिक्नुपर्छ र याद त के हुन्छ, अटोमेटिक आइहाल्छ। आफ्नो पितालाई याद गर्न सिक्नुपर्छ र पर्दैन, हैन। त्यसरी बाबा बच्चाहरूलाई भन्दै हुनुहुन्छ कि होसियार बच्चाहरूले यस्तो कहिल्यै पनि भन्दैनन् कि हामीलाई योग सिकाउनुहोस्, याद गर्न सिक्नुपर्छ र। यो पढ्ने पढाउने पाठशाला हो। यो पढ्ने पढाउने पाठशाला हो। यस्तो होइन याद गर्नको लागि खास कुनै समयमा बस्नुहोस्, हैन। जे कर्म गर्दा पनि बाबाको याद गर्न सकिन्छ। यस्तो होइन याद गर्नको लागि खास कुनै समयमा बस्नु छ। तिमीले कर्म गर्दा पनि बाबालाई याद गर्ने अभ्यास गर्नु छ। हिँड्दा डुल्दा कर्म गर्दा हर हमेसा बाबाको याद गर्नेको अभ्यास गर्नु छ। याद गर्नको लागि सिकाउनुहोस्, हैन, मेहनत गर्नु छ। मलाई छुट्टै टाइम निकालेपछि मात्रै याद गर्छु भन्ने कहिले पनि त्यस्तो हुँदैन। बाबाले भन्नुहुन्छ कि बाबा तिम्रो पिता हुनुहुन्छ, त पिताको याद त अटोमेटिक आउनुपर्छ, हैन? हर हमेसा याद गर्नु छ। फेरि एकपटक, हामीलाई योग सिकाउनुहोस्, यो बोली होसियार बच्चाहरूले बोल्न सक्दैनन्। बाबालाई याद गर्न पनि सिक्नुपर्छ र यो पढ्ने पढाउने पाठशाला हो। यस्तो होइन याद गर्नको लागि खास कुनै समयमा बस्नु छ। तिमीले कर्म गर्दा पनि बाबालाई याद गर्ने अभ्यास गर्नु छ। ओम शान्ति। अहिले रुहानी बाबाले बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। प्यारा बच्चाहरूले जानेका छौ, रुहानी बाबाले यस रथद्वारा हामीलाई सम्झाइरहनु भएको छ। तर बच्चा बनेपछि पनि बाबालाई वा कुनै भाइ वा बहिनीलाई मलाई याद गर्न सिकाउनुहोस् यो भन्नु गलत हुन्छ। तिमी त बाबाको बनिसक्यौ, बाबालाई चिनिसक्यौ, हैन? नचिनेकाले पो कसरी याद गर्ने भनेर सोध्ने। अब बाबाले भन्नुहुन्छ कि तिमी त मेरो बच्चा बनिसकेका छौ, त अब पनि फेरि मलाई याद गर्न सिकाउनुहोस्, कसरी याद गर्ने, यो भन्नु के हो? गलत हो। तिमी कुनै सानो बच्चा त छैनौ, यो त बुझेका छौ। मुख्य हो के हो? मुख्य आत्मा, हैन? आत्माले आफ्नो पिताको के गर्नु छ? याद गर्नु छ, हैन? कोही सानो बच्चा त छैन, यति धेरै बुझिसकेका छौ, बाबाको बच्चा बनिसकेका छौ। त्यो त अविनाशी शरीर हो, विनाशी, मुख्यतः आत्मा हो नि। अज्ञान कालमा कसैले हामी आत्मा हौं, शरीरद्वारा बोल्छौं, यो ज्ञान हुँदैन। देह अभिमानमा आएर भन्दछन् मैले यो गर्छु। अहिले तिमी देही अभिमानी बनेका छौ। आत्माले भन्दछ म यस शरीरद्वारा बोल्छु, कर्म गर्छु। आत्मा पुरुष हो। बाबा सम्झाउनुहुन्छ, यो बोली प्राय सुनिन्छ। भन्दछन् हामीलाई योगमा बसाउनुहोस्। सामान्यमा एक बस्दछन्, यो ख्याल गरेर ताकि हामी पनि बाबाको यादमा बसौँ र अरूलाई पनि बसाउँ, हैन? ताकि सबैलाई अभ्यास होस्। एकजना अगाडि बसेपछि के हुन्छ? अटेन्सन हुन्छ, हैन? त्यसैले आफू पनि योग गरौँ, अरूलाई पनि योग गराउँ भन्ने उद्देश्यले अगाडि बसिन्छ। बाँकी अगाडि बसेर योग गराए मात्रै योग लाग्ने, हैन? कसैले भने मात्रै योग लाग्ने, आसन नै बसेर मात्रै योग लाग्ने भन्ने त्यस्तो नै हो र होइन। बाबा त तिम्रो आफ्नो बाबा हुनुहुन्छ, पिता हुनुहुन्छ, अधिकारले आफ्नो बाबाको याद गर, हैन? यो त मनले सम्झिने कुरा छ। पाठशाला कुनै यसको लागि त होइन, पाठशाला त पढाइको लागि हो। बाँकी यस्तो त होइन, तिमीहरूले केवल यहाँ बस्दा मात्र याद गर्नु छ, होइन त? दिनभरि आफ्नो कामकाज गर्दा, हिँड्दा डुल्दा, कर्म गर्दा पनि त बाबाको याद गर्नु छ। केवल यहीँ अगाडि बस्दा, सन्मुख बस्दा मात्रै याद आउने, बाँकी समय याद नआउने, यस्तो त होइन। बाबाले त सम्झाउनु भएको छ, हिँड्दा डुल्दा बस्दा बाबालाई याद गर। यसको लागि खास कुनै बेला बस्नुपर्ने आवश्यकता छैन। जसरी कसैले भन्दछन् राम राम भन, के राम राम नभने याद गर्न सकिँदैन र? याद त हिँड्दा डुल्दा पनि गर्न सक्छौ। तिमीले कर्म गर्दा गर्दै बाबालाई याद गर्नु छ। प्रेमी प्रेमिकाले कुनै खास समयमा बसेर एक अर्कालाई याद गर्दैनन्। कामकाज धन्दा आदि सबै गर्नु छ। सबै कुरा गर्दै पनि आफ्नो प्रियतमलाई याद गरिराख, हैन? जो अब हाम्रो फिक्स टाइम छ, अमृत बेलाको समय, नुमासामको समय, अब यो त सधैँको लागि फिक्स टाइम भइहाल्यो। बाँकी अरू समयमा कामकाज गर्ने समयमा बेलुका भएपछि योग गर्छु क्या, भोलि बिहान योग गर्छु, हैन? अमृत बेला मात्रै योग गर्छु भन्ने यस्तो नियम त छैन, हैन? बाबा भन्नुहुन्छ कि तिम्रो बाबा त प्रियतम हुनुहुन्छ, प्रियतमको याद त दिलदेखि आउनुपर्छ। हिँड्दा डुल्दा कर्म गर्दा पनि याद गर्नु छ। यस्तो त होइन उहाँलाई याद गर्नको लागि खास कतै गएर अलग्गै बस्नुपर्छ, त्यस्तो नै हो र? होइन, होइन। हामीले आफ्नो इष्टमित्र भन्ने बित्तिकै, सम्झिने बित्तिकै मनमा त्यहाँ जानै पर्छ र? पर्दैन। यहीँ अगाडि यहीँ बसेर पनि सबै याद आउँछ। हामीले कसैलाई याद गर्नु छ, कसैको फोटो, उसको फोटो अगाडि चाहिन्छ र? चाहिन्न। यो व्यक्ति भन्ने बित्तिकै सर्लक्क अनुहार अगाडि आइहाल्छ। त्यस्तै बाबाको पनि त्यसरी नै याद गर। त्यसको लागि खास छुट्टै समय निकालेर कतै अन्तै गएर छुट्टै एक्लै बस्दा मात्रै याद आउने, यस्तो बाबाले भन्नुहुन्छ कि यस्तो कहिले पनि हुनुहुँदैन। तिमी बच्चाहरूले गीत वा कविता पनि सुन्यौ भने बाबा भन्नुहुन्छ यी भक्ति मार्गका कुरा हुन्, हैन? फेरि गीत बजे मात्रै योग लाग्ने, बत्ती बले मात्रै योग लाग्ने, बाबाले भन्नुहुन्छ कि त्यस्तो त के हो? भक्ति हो, हैन त? भन्दछन् शान्ति देवा, त्यो त परमात्मालाई याद गर्दछन्, श्रीकृष्णलाई होइन। ड्रामा अनुसार आत्मा अशान्त भएको छ, त्यसैले बाबालाई पुकार्छन्, किनकि शान्ति सुख ज्ञानका सागर उहाँ हुनुहुन्छ। ज्ञान र योग मुख्य दुई चिज छन्। योग अर्थात् याद। उनीहरूको हटयोग बिल्कुलै अलग छ। तिम्रो हो राजयोग, केवल बाबालाई याद गर्नु छ। बाबाद्वारा तिमीले बाबालाई जान्नाले सृष्टिको आदि मध्य अन्तलाई जानेका छौ। तिमीलाई सबैभन्दा खुसी त हामीलाई भगवानले पढाउनुहुन्छ भन्नेमा छ। सबैभन्दा पहिला भगवानको पुरा परिचय हुनुपर्छ। बाबाको पुरा परिचय छ त याद स्वत हुन्छ, खुसी स्वत हुन्छ, हैन? बाबाको परिचय फेरि पुरा छैन भने याद गर्न पनि फेरि मुस्किल हुन्छ। यस्तो त कहिले पनि जानेनौ। जसरी आत्मा तारा जस्तो छ, त्यसै गरी भगवान पनि तारा जस्तै हुनुहुन्छ। उहाँ पनि आत्मा हुनुहुन्छ, तर उहाँलाई परमात्मा सुप्रिम सोल भनिन्छ। उहाँले कहिल्यै पुनर्जन्म लिनुहुन्न, हैन? पर पारवतनमा रहनेवाला परम हैन, जन्म मरणदेखि न्यारा हैन। त्यसैले उहाँलाई के भनिन्छ? परमात्मा भनिन्छ। यस्तो त होइन उहाँ जन्म मरणमा आउनुहुन्छ, होइन, उहाँले पुनर्जन्म लिनुहुन्न, स्वयं आएर उहाँ कसरी आउनुहुन्छ यो सम्झाउनुहुन्छ। त्रिमूर्तिको गायन पनि यहाँ नै छ। त्रिमूर्ति ब्रह्मा विष्णु शङ्करको चित्र पनि देखाउँछन्। शिव परमात्माय नमः पनि भन्दछन्। उहाँ उच्च भन्दा उच्च बाबालाई भुलेका छन्, केवल त्रिमूर्तिको चित्र देखाइदिएका छन्। माथि शिव त अवश्य हुनुपर्छ, जसबाट यो सम्झन्छन् यिनका रचयिता शिव हुनुहुन्छ हैन। दुनियाँमा पनि भक्तिमा पनि त्रिमूर्तिको चित्र हुन्छ, ब्रह्मा विष्णु शङ्कर भनेर हैन। तर माथि शिवको चित्र, निराकार ज्योतिको चित्र फेरि त्यहाँ हुँदैन हैन। त्यसरी शिव बाबाको बाबाले भन्नुहुन्छ कि बाबाको याद मतलब बाबाको परिचय के भयो त्यहाँबाट हराए हैन। शिव बाबालाई कसैले जान्न सकेनन्। रचनाबाट कहिले पनि वर्षा मिल्न सक्दैन। तिमीलाई थाहा छ ब्रह्माबाट केही पनि वर्षा मिल्न सक्दैन हैन। यो बारम्बार बारम्बार बाबाले पटक पटक मुरलीमा बच्चाहरूलाई याद दिलाउनुहुन्छ। ब्रह्मा केवल माध्यम मात्रै हुन्, ब्रह्माबाट तिमीलाई सम्पत्ति अधिकार मिल्न सक्दैन। विष्णुको त हिरा जुहारतको ताज छ, शिव बाबाद्वारा फेरि कौडीबाट हिरा बनेका छन्। शिवको चित्र नहुनाले सारा खण्डन भएको छ। उच्च भन्दा उच्च हुनुहुन्छ परमपिता परमात्मा। उहाँको यो रचना हो। अहिले तिमी बच्चाहरूलाई बाबाबाट 21 जन्मको लागि स्वर्गको वर्षा मिल्दछ। त्यहाँ त सम्झन्छन् लौकिक पिताबाट वर्षा मिलेको हो, त्यहाँ यो बेहदका बाबाबाट पाएको प्रारब्ध हो भन्ने थाहा हुँदैन। यो कुरा तिमीलाई अहिले थाहा हुन्छ। अहिलेको कमाई त्यहाँ 21 जन्म चल्दछ, त्यहाँ यो थाहा हुँदैन। यस ज्ञानको बारेमा बिल्कुलै थाहा हुँदैन। यो ज्ञान न देवताहरूमा हुन्छ न शूद्रहरूमा हुन्छ। केवल ब्राह्मण जीवनमा यो ज्ञान तिमीलाई मिलेको छ हैन। न त हामीलाई सत्ययुगमा गइसकेपछि थाहा लाग्छ कि हामीले यति धेरै मेहनत गरेर यो पद प्राप्त गरेका हौँ हैन। न त हामीलाई पहिला नै थाहा थियो कि हामी पहिला देवता थियौँ, अब फेरि बाबालाई चिन्छौँ, फेरि बाबाको बनेपछि यस्तो बन्छौँ भन्ने सूत्र छँदा पनि त्यो ज्ञान थिएन। त्यसैले बाबाले भन्नुहुन्छ कि यो ज्ञान न देवताहरूमा हुन्छ न शूद्रहरूमा हुन्छ। यो ज्ञान त केवल तिमी ब्राह्मणहरूमा छ। यो हो रुहानी ज्ञान। अध्यात्मको अर्थ पनि जानेका छैनन्। डाक्टर अफ फिलोसोफी भन्दछन्। डाक्टर अफ स्पिरिचुअल नलेज केवल एक बाबा नै हुनुहुन्छ। बाबालाई सर्जन पनि भनिन्छ। साधु सन्यासी आदि कुनै सर्जन कहाँ हुन् र? वेद शास्त्र आदि पढ्नेलाई डाक्टर कहाँ भनिन्छ र? दिन त उपाधि दिन्छन्, तर वास्तवमा रुहानी सर्जन एक बाबा हुनुहुन्छ जसले आत्मालाई इन्जेक्सन लगाउनुहुन्छ हैन। ओरिजिनल डाक्टर केवल एक हुनुहुन्छ हैन। हुन त डाक्टरको उपाधि हर कसैलाई दिइन्छ, तर वास्तवमा बाबा भन्नुहुन्छ कि रुहानी सर्जन केवल एक शिव बाबा हुनुहुन्छ जसले आत्मालाई के दिनुहुन्छ? इन्जेक्सन दिनुहुन्छ। त्यो हो भक्ति। उनीहरूलाई भन्नुपर्छ डाक्टर अफ भक्ति अर्थात् शास्त्रको ज्ञान। त्यसबाट केही पनि फाइदा हुँदैन, तल गिर्दै आउँछन्। त्यसैले उनीहरूलाई डाक्टर कसरी भन्न सकिन्छ? डाक्टरले त फाइदा पुर्याउँछन् नि। उहाँ बाबा त हुनुहुन्छ अविनाशी ज्ञान सर्जन। योगबलले तिमी एभर हेल्दी बन्छौ। यो त तिमी बच्चाहरूले जानेका छौ। बाहिरकाले के जान्ने? उहाँलाई अविनाशी सर्जन कसरी भनिन्छ? हैन त, नबुझेकोलाई के थाहा? जसलाई बाबाको परिचय नै थाहा छैन, बाबालाई चिनेकै छैनन्, उनीहरूले कसरी जानुन् कि अविनाशी सर्जन शिव बाबा हुनुहुन्छ भनेर। आत्माहरूमा जुन विकारको मैलो परेको छ त्यसलाई निकाल्नु, पतितलाई पावन बनाएर सद्गति दिनु, यो शक्ति केवल बाबामा छ। आत्मालाई के को इन्जेक्सन दिनुहुन्छ? बाबाले भन्नुहुन्छ कि शिव बाबाले नै के गर्नुहुन्छ? आत्माको मैलो निकाल्नुहुन्छ, पतितलाई पावन बनाउनुहुन्छ। यो केवल एक शिव बाबाले मात्र गर्न सक्नुहुन्छ। त्यो शक्ति अरू कसैमा पनि छैन। सर्वशक्तिमान एक बाबा हुनुहुन्छ। सर्वशक्तिमान कुनै मनुष्यलाई भन्न सकिँदैन। अनि बाबाले कुन चाहिँ शक्ति देखाउनुहुन्छ? सबैलाई आफ्नो शक्तिले सद्गति दिनुहुन्छ।
उहाँलाई भनिन्छ doctor of spiritual knowledge. Doctor of philosophy त धेरै मनुष्य छन्, आध्यात्मिक डाक्टर त केवल एक शिव बाबा हुनुहुन्छ। दुनियाँमा शरीरका डाक्टर त कति धेरै हुनुहुन्छ। पढिसकेपछि डिग्री क्लियर गरिसकेपछि नि के मिल्छ? डाक्टरको उपाधि प्राप्त हुन्छ। तर बाबा भन्नुहुन्छ कि अध्यात्मको डाक्टर केवल एक शिव बाबा हुनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, पवित्र बन। म आएको छु पवित्र दुनियाँको स्थापना गर्न। फेरि तिमी पतित किन बन्छौ? पावन बन, पतित नबन। सबै आत्माहरूलाई बाबाको निर्देशन छ, गृहस्थ व्यवहारमा रहेर कमल पुष्प समान पवित्र बन। हैन, बाबा बच्चाहरूलाई श्रीमत दिनुहुन्छ कि बच्चे आफ्नै घर गृहस्थीमा बस, तर कमल पुष्प समान पवित्र बन। बाल ब्रह्मचारी बन्यौ भने पवित्र दुनियाँको मालिक बन्न सक्छौ। यतिका जन्म जुन पाप गरेका छौ, अब मलाई याद गर्यौ भने त्यो पाप भस्म हुन सक्छ। बाल ब्रह्मचारी बन, ब्रह्मचारी व्रतलाई धारण गर्यौ भने मात्र त्यो पवित्र दुनियाँको मालिक बन्न सक्छौ। हैन, अहिलेसम्म जति पनि पाप कर्म छ त्यसलाई मेटाउनु त छ। त्यसको लागि बाबा भन्नुहुन्छ कि बच्चे याद गर, यादबाट पाप भस्म हुन सक्छ। मूल वतनमा पवित्र आत्माहरू रहन्छन्, पतित कोही जान सक्दैनन्। बुद्धिमा यो राख्नु छ, बाबाले हामीलाई पढाउनुहुन्छ। विद्यार्थीले यस्तो कहाँ भन्दछन् र मलाई शिक्षकलाई याद गर्न सिकाउनुहोस्। याद गर्न सिकाउनु पर्ने के आवश्यकता छ र? हैन त, कहिले भन्छ र स्टुडेन्टले यो पढाउने टिचरलाई कसरी याद गर्ने होला भन्छ? भन्दैन। यो सब्जेक्ट भन्ने बित्तिकै सब्जेक्टको टिचर सो त याद आइहाल्छ, हैन? त्यस्तै बाबाले बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चे कसरी याद गर्ने होला भनेर तिमीले कहिले पनि भन्न सक्दैनौ। शिव बाबा तिम्रो आफ्नो पिता हुनुहुन्छ त अधिकारसँग मनदेखि याद गर। यहाँ सन्दलीमा कोही नबसे केही फरक पर्दैन, आफ्नो बाबालाई आफैले याद गर्नु छ। तिमी सारा दिन काम धन्दा आदिमा रहन्छौ, त्यसैले भुलिहाल्छौ। त्यसैले 10-15 मिनट भए पनि याद गरून् भनेर यहाँ अगाडि बसाइन्छ, ताकि यादको लागि के होस्, अटेन्सन होस्। जो मुरली क्लासभन्दा पहिला हैन, मुरली क्लासभन्दा पछाडि जति पनि बाबाले यो जुन नियम बनाउनु भयो, ताकि कमसेकम त्यति नियम बनाएपछि त्यति भने नि याद त के गरे, गर्नु त गरे नि त, यति बेला त बस्नै पर्छ भनेर नियमले पनि बसे, हैन। काम धन्दाबाट फुर्सद निकालेर एकैछिन भने नि बाबाको याद त गरे, त्यसको लागि बसाइन्छ। बाँकी त्यसरी बसे मात्रै योग गर्ने, बत्ती बले मात्रै योग हुने, रातो बत्ती भए मात्रै, गीत बजे मात्रै योग लाग्ने, यस्तो कहिले पनि हुनु हुँदैन। यसरी बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले त कामकाज गर्दा पनि यादमा रहनेको बानी बसाल्नु छ। आधा कल्पपछि प्रियतम मिल्नुहुन्छ। अब बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो आत्माबाट मैला निस्कन्छ र तिमी विश्वको मालिक बन्छौ। त्यसैले किन याद नगर्ने? विवाह हुँदा लगन गाँठो बाँध्दा स्त्रीलाई भन्दछन्, पति नै तिम्रो गुरु, पति नै तिम्रो ईश्वर हुनुहुन्छ। तर उनले त फेरि पनि मित्र सम्बन्धी गुरु आदि धेरैलाई याद गर्छन्। त्यो त देहधारीको याद भयो, उहाँ त पतिको पनि पति हुनुहुन्छ। उहाँलाई अब याद गर्नुहोस्, हैन। सर्वसम्बन्ध छोडेर बस एक बाबासँग नै आफ्नो सर्वसम्बन्ध के गर, जोड, हैन। उहाँ त पतिको पनि पति हुनुहुन्छ। कसैले भन्दछन् हामीलाई नेस्टामा बसाउनुहोस्, तर यसबाट के फाइदा? 10 मिनट यहाँ बसे भने पनि यस्तो नसम्झ कोही एकरस भएर बस्दछन्। भक्तिमा कसैको पूजा गर्न बसे भने बुद्धि धेरै भत्किन्छ। नौदा भक्ति गर्नेलाई यही आश लागिरहन्छ, मलाई साक्षात्कार होस्। उनीहरू आशा राखेर बसिरहन्छन्, एकको लगनमा लवलीन रहन्छन्, तब साक्षात्कार हुन्छ। त्यसलाई भनिन्छ नौदा भक्ति, हैन। मलाई उहाँको साक्षात्कार होस् भनेर के गर्छन् भक्तहरूले, कति कट्टर तपस्या गरेर बस्छन्, तब उनीहरूलाई के हुन्छ, साक्षात्कार हुन्छ हैन। त्यसलाई के भनिन्छ? नौधा भक्ति। त्यो भक्ति यस्तो हुन्छ, मानव प्रियतमा प्रियतम, खाँदा पिउँदा बुद्धिमा याद रहन्छ, उनीहरूमा विकारको कुरा हुँदैन, शरीरमा प्यार हुन्छ, एक अर्कालाई नहेरिकन बस्न सक्दैनन्। अब तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, मलाई याद गर्नाले तिम्रो विकर्म विनाश हुन सक्छ। कसरी तिमीले 84 जन्म लिएका छौ, बीजलाई याद गर्नाले सारा वृक्ष याद आउँछ। यो विविध धर्मको वृक्ष हो, यो केवल तिम्रो बुद्धिमा छ। भारतवर्ष गोल्डेन एजमा थियो, अब आइरन एजमा छ। यी अंग्रेजी शब्द राम्रा छन्, यसको अर्थ राम्रो निस्कन्छ। आत्मा सच्चा सुन बन्छ, फेरि त्यसमा मैला पर्दछ हैन। गोल्डेन एज र सिल्भर एज, बाबाले भन्छ गोल्डेन एज सिल्भर एज, अब अहिले त के छ फेरि आइरन एज छ हैन। बाबा भन्नुहुन्छ कि बच्चे अब तिम्रो आत्मा नै के भन्छ? सच्चा सुन भन्छ। अहिले फलामको जस्तो छ हैन, जताततै खिया लागेको छ। अब यो खिया तब उत्रन्छ जब हामी बाबाको याद गर्छौँ, तब तिम्रो आत्मा सच्चा सुन बन्न सक्छ। अहिले बिल्कुलै झुटो भएको छ, यसलाई भनिन्छ आइरन एज। आत्माहरू आइरन एजेड हुनाले गहना पनि त्यस्तै भएका छन्। अहिले बाबा भन्नुहुन्छ, म पतित पावन हुँ, म एकलाई याद गर, तिमीले मलाई बोलाउँछौ, हे पतित पावन आउनुहोस्। म कल्प कल्प आएर तिमीलाई यो युक्ति बताउँछु। मन मना भव मध्याजी भव, अर्थात् स्वर्गको मालिक बन। कसैले भन्दछन् हामीलाई योगमा धेरै मजा आउँछ, ज्ञानमा त्यति मजा आउँदैन, योग गरेर भाग्दछन्, योग नै राम्रो लाग्छ भन्दछन्, हामीलाई शान्ति चाहिन्छ। ठिक छ, बाबालाई त जहाँसुकै बसेर पनि याद गर्न सक्छौ। याद गर्दा गर्दा तिमी शान्तिधाममा जान्छौ। यसमा योग सिकाउनु पर्ने कुनै कुरा नै छैन। बाबालाई त मनदेखि याद गर्नुहोस् हैन, आफ्नो भित्री मनले याद गर्ने कुरा हो, यहाँ कसैले सिकाउने कुरा नै छैन। यस्ता छन्, यस्ता धेरै सेन्टर छन् जो सेन्टरमा गएर आधा घन्टा पौने घन्टा बस्दछन्, भन्दछन् हामीलाई योग गराउनुहोस् कि सोध्दछन्। बाबाले नेस्टाको प्रोग्राम दिनुभएको छ। यहाँ बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा यादमा रहने गर, कति पनि नहुनु भन्दा त बस्नु राम्रो हैन। फेरि हिँड्दा डुल्दा यादै आउँदैन भने फेरि नेस्टामा बसेर टाइम निकालेर भने के गर्नु पर्यो, याद त फेरि जसरी नै गर्नु छ हैन। अब कति नगर्न भन्दा समय निकालेर बस्नु पनि राम्रो। बाबाले मनाही गर्नुहुन्न, रातभरि बस, तर यस्तो रात्रि मात्रै याद गर्नेको बानी बसाल्नु हुँदैन। दिनभरि चाहिँ यादै छैन, साँझ पर्सि मात्र ओहो बाबा भनेर फेरि बस्ने भन्ने पनि त्यस्तो नै हो होइन। बाबाले भन्नुहुन्छ कि त्यो पनि होइन हैन, मेहनत त दिनभरि पनि गर्नु छ, तर यस्तो रात्रि मात्रै याद गर्नेको बानी बसाल्नु हुँदैन। कामकाज गर्दा पनि याद गर्नेको बानी बसाल्नु छ है। बाबाको यादै नहुने, कामकाज गर्दा याद गर्नेको अभ्यासै भएन भने फेरि हामी हिँड्दा डुल्दा कसरी याद गर्ने त हैन। केही परिस्थिति आए एकैछिन आँखा चाहिँ म गर्छु है बाबाको याद गर्छु भन्न भयो त्यहाँ भएन। जस्तो परिस्थितिमा नै हामीलाई के गर्नु छ, बाबाको याद गर्नु छ। एकछिन रुक्नुहोस् है रुक्नुहोस्, म बाबाको याद गर्छु भनेर चुप्प लाएर बस्नुभयो त त्यस्तो ज्ञान छ छैन। यहाँ त आँखा खुल्लै राखेर कर्म गर्दा गर्दै जे कामकाज गर्दा पनि जति बेला पनि के गर्नु छ, बाबालाई हामीले आफ्नो साथी सम्झेर हिँड्नु छ हैन। चाहे ड्राइभिङ गर्छौँ, चाहे बाहिर हिँड्छौँ, चाहे अफिसको काम गर्छौँ, चाहे घर धन्दा गर्छौँ हैन, दायाँ बायाँ मेरो को हुनुहुन्छ? शिव बाबा साथी हुनुहुन्छ हैन। हर हमेसा मेरो राइट ह्यान्ड शिव बाबा हुनुहुन्छ। मेरो शिरमाथि कसको हात छ? शिव बाबाको हात छ हैन। यसरी सम्झेर हिँड्नु छ। बाँकी आँखा बन्द गरेर बसेरै मात्रै याद गर्ने भन्ने यस्तो बानी बसाल्नु हुँदैन। यसमा धेरै मेहनत छ। बुद्धि घरिघरि अरूतर्फ भागिरहन्छ। भक्ति मार्गमा पनि बुद्धि भाग्दछ, फेरि आफूलाई चिमोट्नुपर्छ। जो सच्चा भक्त हुन्छन् उनीहरूको कुरा गरिन्छ। त्यसैले यहाँ पनि आफैसँग यस प्रकारसँग कुरा गर्नुपर्छ। बाबालाई किन याद गरिन होला? याद गरेनौ भने विश्वको मालिक फेरि कसरी बन्छौ? आफैले आफैलाई चिन्तन गर। मैले बाबाको यादै गरिनँ भने फेरि म कसरी विश्वको मालिक बन्न सक्छु? प्रेमी प्रेमिका त नाम रूपमा फसिरहन्छन्। यहाँ त तिमीले आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्छौ। हामी आत्माहरू यस शरीरदेखि अलग छौँ। शरीरमा हुनाले कर्म गर्नुपर्छ। धेरै यस्ता पनि छन् जसले मलाई साक्षात्कार होस् भन्ने चाहना राखिरहन्छन्। यस्ता धेरै बच्चाहरू छन्। योग गर्दा चाहिँ बाबालाई झल्ल देखिहाले पनि त याद गर्न सजिलो हुन्थ्यो होला, हैन? बाबालाई त बच्चाहरूको मनको चाहना त थाहा छ। अब के को साक्षात्कार गर्ने? उहाँ त बिन्दु हुनुहुन्छ। कसैले भन्दछन् श्रीकृष्णको साक्षात्कार गरौँ, श्रीकृष्णको त चित्र पनि छ। जुन जड छ त्यसलाई फेरि चैतन्यमा देख्दछन्। यसबाट के फाइदा? साक्षात्कारले कहाँ फाइदा हुन्छ र? तिमीले बाबालाई याद गर्यौ भने आत्मा पवित्र बन्दछ। नारायणको साक्षात्कार हुनाले नारायण कहाँ बन्न सक्छौ र? हैन त? श्रीकृष्णको साक्षात्कार गर्यो श्रीकृष्ण बन्ने, नारायणको साक्षात्कार गर्यो नारायण बन्ने भन्ने छ? छैन। बाबाले भन्नुहुन्छ कि बाबाको याद गरिराख, आत्मा सम्झिराख। कमसेकम आत्मा सम्झ्यो, बाबाको याद गर्यो भने त आत्मा शुद्ध त बन्छ, हैन? त्योबाट आत्मा पवित्र बन्न सक्छ। बाँकी साक्षात्कारबाट कुनै फाइदा छैन। तिमीलाई थाहा छ हाम्रो लक्ष्य लक्ष्मी नारायण बन्ने, तर पढाइ बिना कहाँ बन्न सक्छौ र? लक्ष्य त हो, तर बिना मेहनत बन्न सकिन्छ? सकिन्न, हैन? पढाइ बिना बन्न त सक्दैनौ। पढेर होसियार बन, प्रजा पनि बनाऊ, तब तिमी लक्ष्मीनारायण बन्न सक्छौ। होसियार बन, फर्स्ट हौ, आफूभन्दा आफ्नो प्रजा पनि बनाऊ, सबैलाई बाबाको परिचय देऊ, आफू समान बनाऊ, आफू पनि श्रीमतमा पुरा चल, तब तिमी लक्ष्मीनारायण बन्न सक्छौ। यसमा मेहनत छ। सम्मानसहित पास हुनुपर्छ, जसमा धर्मराजको सजाय मिल्दैन। यी अनन्य बच्चा पनि साथमा छन्। यिनले पनि भन्दछन् तिमी तिस्र जान सक्छौ, बाबामाथि त कति बोझ छ, सारा दिन कति ख्याल गर्नुपर्छ, मैले यति याद गर्न सक्दिनँ, भोजन गर्दा अलिकति याद रहन्छ, फेरि म पनि भुलिहाल्छु। ब्रह्म बाबाले भन्नुहुन्छ म सबसे नजदिक छु, फेरि पनि म पनि के गर्छु, भुलिहाल्छु। पहिलो गाँस खान्छु बाबा भन्छु, दोस्रो गाँसमा के गरिहाल्छु, भुलिहाल्छु। भनेपछि बच्चाहरूले त झन् कति मेहनत गर्नु छ, हैन? यसरी ब्रह्म बाबाले आफ्नो अनुभव सुनाउनुहुन्छ। सम्झन्छु बाबा र म दुवैले सैर गर्दैछौँ, सैर गर्दा गर्दै फेरि बाबालाई भुलिहाल्छु, हैन? यसो इभिनिङ वाक हिँड्छु एकछिन बाबासँग भन्यो, बाबा भन्दै हिँड्यो, एकछिनपछि चाहिँ छैन, हैन? केवल एक्लै भइहाल्यो, हैन? ब्रह्म बाबाले आफ्नो अनुभव सुनाउनुहुन्छ। भनेपछि हामी बच्चाहरूले कति मेहनत गर्नु छ। ब्रह्म बाबा जसमा शिव बाबा हर हमेसा रहनुहुन्थ्यो र त बाबालाई यति मेहनत गर्नु पर्थ्यो भने, हैन? हामी कति मेहनत गर्नु छ। बाबाको याद चिप्लिने कुरा हो, हैन? घरिघरि के हुन्छ, चिप्लेको चिप्लै गरिरहन्छ, घरिघरि याद चिप्लिहाल्छ। यसमा धेरै मेहनत गर्नु छ, त्यति सजिलो छैन, यो चिप्लिने याद हो। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे मेहनत गर्नु छ, यादले आत्मा पवित्र हुनु छ। धेरैलाई पढायो भने उच्च पद पाउनेछौ। जसले राम्रोसँग बुझ्दछ उसले राम्रो पद पाउँछ। प्रदर्शनीमा कति प्रजा बन्दछन्। तिमी हरेकले लाखौंको सेवा गर्छौ। फेरि आफ्नो अवस्था पनि त्यस्तै चाहिन्छ। कर्मातीत अवस्था भएपछि फेरि शरीर पनि रहने छैन। पछि गएर तिमीले जान्दछौ अब लडाईँ बढ्दछ अनि फेरि तिम्रो पासमा धेरै आउनेछन्। त्यति बेला दिन सक्ने हुनु परेन पर्यो, हैन? सबैलाई थाहा राख्छ कि यस्तो समय आयो, भगवान चिनाउनुहोस्, तपाईँहरूले त पहिले चिन्नुभएछ भनेर हाम्रो पासमा आउँछन्। त्यति बेला केही दिनै सकिएन भने के फाइदा त, हामी बाबाको बनेको के काम, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि यस्तो समय पनि आउनेछ जो तिम्रो पासमा धेरै आउनेछन्, महिमा बढ्दै जानेछ, अन्तमा सन्यासी पनि आउनेछन्, बाबालाई याद गर्न थाल्नेछन्। उनीहरूको पाठ नै हो मुक्तिधाममा जाने, ज्ञान त लिने छैनन्। तिम्रो सन्देश सबै आत्माहरूलाई पुग्नु छ। अखबारद्वारा धेरैले सुन्दछन्। कति गाउँहरू छन् जहाँ सबैलाई सन्देश दिनु छ, हैन? बाबा बारम्बार बारम्बार बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चे गाउँ गाउँमा गएर के गर, सन्देश देऊ, बाबाको सन्देश दिइराख। यस्ता कति गाउँहरू छन् जहाँ अझै पनि बाबाको सन्देश पाएका छैनन्। त्यसैले गाउँठाउँमा गएर सन्देश देऊ। म्यासेन्जर पैगाम्बर तिमीहरू नै बन्नु छ। पतितबाट पावन बनाउनेवाला बाबा बाहेक अरू कोही छैनन्। धर्म स्थापकले कसैलाई पावन बनाउँछन् यस्तो होइन।
उनीहरूको धर्मको वृद्धि हुनु छ। उनीहरूले फर्केर जाने मार्ग कसरी बताउन सक्छन्? सर्वका सद्गतिदाता एक हुनुहुन्छ। तिमी बच्चाहरू अब पवित्र बन्नु छ। धेरै छन् जो पवित्र रहँदैनन्। काम महाशत्रु हो नि। राम्रा राम्रा बच्चाहरू पनि गिर्न पुग्छन्। कुदृष्टि पनि कामको नै अंश हो। यो ठूलो शैतान हो। बाबा भन्नुहुन्छ, यसमाथि विजय पायो भने जगतजित बन्न सक्छौ। कामजित त जगतजित, हैन? यसलाई जित त जगतलाई जित्न सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, कामकाज गर्दा यादमा रहने बानी बसाल्नु छ। कामकाज गर्दा यादमा रहने बानी बसाल्नु छ। बाबाको साथमा जान वा पावन नयाँ दुनियाँको मालिक बन्नको लागि पवित्र अवश्य बन्नु छ। कामकाज गर्दा यादमा रहने बानी बसाल्नु छ। बाबाको साथमा जान वा पावन नयाँ दुनियाँको मालिक बन्नको लागि पवित्र अवश्य बन्नु छ। दोस्रा पोइन्ट, उच्च पद पाउनको लागि धेरैको सेवा गर्नु छ। अरूलाई सुनाउँदै सुनाएन भने आफ्नो पद फेरि कसरी प्राप्त गर्न सक्छ? त्यसैले बाबा भन्नुहुन्छ कि उच्च बन्नु छ भने अरूको पनि सेवा गर। उच्च पद पाउनको लागि धेरैको सेवा गर्नु छ, धेरैलाई पढाउनु छ, धेरैलाई पढाउनु छ। सन्देशवाहक बनेर यो सन्देश सबै कहाँ पुर्याउनु छ। सन्देशवाहक बनेर यो सन्देश सबै कहाँ पुर्याउनु छ। उच्च पद पाउनको लागि धेरैको सेवा गर्नु छ, धेरैलाई पढाउनु छ। सन्देशवाहक बनेर यो सन्देश सबै कहाँ पुर्याउनु छ। आजको वरदानमा छ, स्नेहको गोदमा आन्तरिक सुख र सर्वशक्तिहरूको अनुभव गर्ने। स्नेहको गोदमा आन्तरिक सुख र सर्वशक्तिहरूको अनुभव गर्ने यथार्थ पुरुषार्थी भव। स्नेहको गोदमा आन्तरिक सुख र सर्वशक्तिहरूको अनुभव गर्ने यथार्थ पुरुषार्थी भव। विस्तारमा छ, जो यथार्थ पुरुषार्थी छन् उनले कहिले मेहनत वा थकाइको अनुभव गर्दैनन्, सदा स्नेहमा मस्त रहन्छन्। उनीहरू संकल्पबाट पनि समर्पित हुनाले अनुभव गर्दछन्, हामीलाई बाप दादाले चलाइरहनु भएको छ। किनकि मनदेखि के छन्? समर्पित छन्। मनदेखि समर्पित छ त बाबाले भन्नुहुन्छ कि उनीहरूले हमेसा अनुभव गर्छन् कि मलाई कसले चलाइराख्नु भएको छ? बाप दादाले चलाइराख्नु भएको छ। त्यहाँ मेहनतको कुरा आउँदैन। मेहनतको पाउबाट होइन, स्नेहको गोदमा चलिरहेका छन्। मेहनतबाट होइन, केबाट? स्नेहबाट चलिरहेका छौँ। स्नेहको गोदमा सर्वप्राप्तिको अनुभूति हुनाले उनीहरू हिँड्दैनन्, सदा खुसीमा, आन्तरिक सुखमा, सर्वशक्तिको अनुभवमा उडिरहन्छन्। हैन? किनकि सदा के छ? आन्तरिक सुख छ, हैन? सदा श्री बाबाको हात साथको अनुभव छ त उनीहरू सदा हिँडेको अनुभव हुँदैन कि उडिरहेको अनुभव हुन्छ। स्लोगन, निश्चय रूपी फाउन्डेसन पक्का छ भने, निश्चय रूपी फाउन्डेसन पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। निश्चय रूपी फाउन्डेसन पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले हिँड्दा डुल्दा यादमा रहने अभ्यास गर्नु छ। ज्ञान र योग यिनै मुख्य दुई चिज हुन्। योग अर्थात् याद। प्रश्नमा थियो, होसियार बच्चाहरूले कुन चाहिँ बोली मुखबाट बोल्न सक्दैनन्?
उत्तरमा थियो, हामीलाई योग सिकाउनुहोस्, यो बोली होसियार बच्चाहरूले बोल्न सक्दैनन्। बाबालाई याद गर्न पनि सिक्नुपर्छ र यो पढ्ने पढाउने पाठशाला हो, यस्तो होइन। याद गर्नको लागि खास कुनै समयमा बस्नु छ। तिमीले कर्म गर्दा पनि बाबालाई याद गर्ने अभ्यास गर्नुहोस्, हैन? कामकाज गर्दा बाबाको याद गर्नु छ। वरदानमा थियो, स्नेहको गोदमा आन्तरिक सुख र सर्वशक्तिहरूको अनुभव गर्ने यथार्थ पुरुषार्थी भव। स्लोगनमा थियो, निश्चय रूपी फाउन्डेसन पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। आज 7 तारिक, आजको अव्यक्त इसारा छ, अनेकतामा एकता। त प्र्याक्टिकलमा अनेक देश, अनेक भाषाहरू, अनेक रूप रङ्ग, तर अनेकतामा पनि सबैको दिलमा एकता छ नि, किनकि दिलमा एक बाबा हुनुहुन्छ, एक श्रीमतमा चल्नेवाला हौ। अनेक भाषाहरूमा हुँदाहुँदै पनि मनको गीत, मनको भाषा एक छ, हैन त? कति धेरै भाषाको हामी छौँ, कति धेरै फरक फरक जाति छौँ, कति धेरै देशमा फैलिएको छ, तर सबैको मनमा एउटै के छ? मेरो बाबा, हैन? सबैको मनमा एउटै गीत छ, त्यो एक भाषा के हो? बस मेरो बाबा, हैन? सबैको मेरो बाबा। उसको बाबा कसैले भनिन्छ? त्यो देशको बाबा भन्छौँ हामी? भन्दैनौँ, हैन? त्यसैले बाबाले भन्छ कि यो नै के हो? अनेकतामा एकता हो। अच्छा, ओम शान्ति।